संग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यहाँलाई रोल्पाको लिबाङबाट स्वागत छ। म डिलीराज पोखरेल। दर्शकवृन्द, चुनावको मतदानको मिति नजिकै जाँदा यति बेला देशभर चुनावमय बनेको छ। मतदाताहरू उत्साहित छन्, उम्मेद्वारहरू पनि उत्साहित छन् र कुनै कुनै ठाउँमा सुरक्षा थ्रेटका घटनाहरू घटेपछि मतदाताहरू त्रसित भएको अवस्था पनि छ र विशेष गरी रोल्पामा अहिलेसम्म चारवटा घटना घटिसकेका छन् र रोल्पामा सुरक्षा संवेदनशीलता पनि बढ्दै गएको देखिन्छ। यस विषयमा कुरा गर्नको लागि रोल्पाका प्रतिनिधि सभाका उम्मेद्वार, माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी अगाडि बढिरहेको छ? चौतर्फी सुरक्षाको घेरामा प्रचार प्रसारमा लागिराख्नु भएको छ।
चौतर्फी सुरक्षा घेरा होइन कि जनताको घेरामा, कार्यकर्ता घेरामा हामी प्रचारमा छौँ। खास गरी हामी अहिलेसम्म करिब 10वटा ठुला सभाहरू गऱ्यौँ। सामान्यतया 10वटा गाउँपालिका नगरपालिका छ, त्यसलाई आधारित बनाएर वामपन्थी गठबन्धनतर्फबाट संयुक्त सभा सम्पन्न गरिसकेका छौँ। र हामीले पहिलो चरण आन्तरिक सङ्गठन रणनीति बनाउने परिचालन गर्ने गऱ्यौँ। दोस्रो चरण जनतामा जाने सभा, ठुला सभाहरू गर्ने कार्यक्रम गऱ्यौँ। र अब सामान्यतया सभाका कार्यक्रम सकिसकेपछि घर घरमा पुगेर मतदाताहरूसँग अन्तर्क्रिया गर्ने, मतदाता शिक्षा दिने र मतलाई ग्यारेन्टी गर्ने, मतलाई सुरक्षित गर्नेतिर हामी लागिरहेका छौँ। त्यसै गरी मतदान प्रतिनिधिहरू निश्चित गर्ने, तालिम दिने जस्ता कामहरूमा अब हामी केन्द्रित हुन्छौँ।
जस्तो तपाईँ जता जता जानुभयो त्यता त्यतै घटना घट्न थालेका छन् नि, विशेष गरी तपाईँलाई नै टार्गेट गरे हो कि के हो?
अब यसलाई मैले व्यक्तिगत रूपले लिएको छैन। सामान्य एउटा असाध्यै दुःखद र विडम्बनापूर्ण र नराम्रो कुरो के हो भने कसले गरेको हो, कसले गर्यो, गर्ने मान्छे स्वीकार्न चाहेको छैन, नस्वीकार्ने चिज गर्ने राख्ने भन्ने कुरो प्रष्ट, के गर्ने हो, के गरिने हो, के गर्न खोज्यो, के डिमान्ड राखेको हो, त्यो गर्ने कुरो हो। एउटा अपहरणकारीले पनि के पैसा माग्छ, एउटा डकैती गर्ने मान्छेले पनि उद्देश्य राख्छ भन्दा यो चाहिँ को प्रष्ट भएन। त्यसैले आफ्नो वास्तविक रूपमा आउन म अनुरोध गर्छु, अपिल गर्छु। के भन्न खोजेको हो? राज्यसँग असन्तुष्टि हो, व्यक्तिमा उम्मेदवारसँग हो, या अरू कुनै हो? होइन भने यो त सामान्य आपराधिक काम हो, आतङ्क फैलाउने विशुद्ध अपराध हो यो। दोस्रो कुरो, सरकार राज्य छ देशमा, सरकारले भन्नु पर्यो कसले गर्दैछ, व्यक्ति छ कि समूह छ कि पार्टी छ कि, त्यो पनि भन्न सकेका छैन। भन्दा यो असाध्यै विडम्बनापूर्ण अवस्था छ। र घटनाक्रमहरूलाई मैले आफूले कसरी विश्लेषण गरेको छु भने कि निश्चित समूह, आपराधिक समूह कुनै व्यक्ति विशेष या पार्टी विशेष या निश्चित को पक्षमा लागेको हो, कसैलाई हराउनु छ, कसैलाई जिताउनु छ, त्यसरी कोही शक्ति केन्द्र लागेको हो भन्दा त्यो कुरोमा अहिले गम्भीर पक्ष छ, यो विश्लेषणयोग्य विषय छ।
तपाईँले भन्न खोजे सरकारकै मिलोमतोमा यो घटना भइरहेको भन्न खोज्नुभयो?
सरकारले प्रष्ट भन्नुपर्छ, गृह प्रशासनले भन्नुपर्छ, प्रधानमन्त्रीले भन्नुपर्छ को यसलाई के गर्ने हो। त्यो भन्न नसक्दा चाहिँ
सरकारको मिलोमतो छ।
मिलोमतो पनि हुनसक्छ, आशंका गर्ने ठाउँ तथ्यहरू छन्, या सम्बन्धित मान्छेले हामीले गरेका छौँ भन्न नसक्दा निहित उद्देश्य निश्चित पार्टी निश्चित व्यक्तिलाई जिताउने, त्यसबाट के चाहिँ असुली गर्ने विगतमा पनि देखिए भन्ने कुरो देखिन्छ। त्यसैले यो आपराधिक खालको देखिन्छ, निश्चित व्यक्ति केन्द्रित देखिन्छ, निश्चित असुलीका कुरा, निश्चित स्वार्थका कुरा देखिन्छ। यो असाध्यै बेठिक छ, खेदजनक छ, भर्सनायोग्य छ।
जस्तो तपाईँ दलबत सुरक्षाकर्मीसहित हिँडिराख्नु भएको छ, तपाईँ हिँड्ने बाटोमा मैले हिजो पनि देखेका थिएँ निकै बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति थियो। त्यसका बावजुद पनि घटना घटिरहेछ। विशेष गरी तपाईँ हिँडेकै ठाउँमा एउटा चौथो पटक घटना घटिसक्यो।
होइन, पहिलो म सामान्य सरकारले दिएको पिएसओहरू लिएर हिँडेको थिएँ र आफ्नै कार्यकर्ताहरूसँगै, र त्यस क्रममा जिल्ला सुरक्षा समितिले 5 जनाको प्रहरी दिएको थियो। पहिलो घटना भयो। अनि जिल्ला सुरक्षा समितिले नै सुरक्षा थ्रेट बढ्यो भनेर एपीएफको एउटा टुकुरी दिएको छ। त्यो बाहेक दोस्रो घटनामा पनि त्यति नै थियो। र तेस्रो घटनामा त बाहिर के हो भने मसँग त्यति नै सुरक्षा अहिले पनि। त्यसपछि अब उप प्रधानमन्त्री महराजी आउनुभयो, उहाँसँग अगुवा पछुवा स्वाभाविक हुने भयो। सभामुखजी आउनुभयो, उहाँसँग अगुवा पछुवा हुने भयो। त्यसै गरी चाहिँ जिल्लाका चाहिँ प्रत्यक्ष तर्फका प्रदेशका दुवैजना एकजना उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई पनि केही सुरक्षा दिएको छ। गर्दा सन्दर्भवश सुलीचौरदेखि लिबाङ आउँदा अलिकति सुरक्षा र चाहिँ गाडीहरू बढेको हो। त्यसलाई चाहिँ फेरि मलाई नै जोडेर मसँगै धेरै दलबल बनाएको चाहिँ होइन। र म फेरि सकेसम्म कमभन्दा कम शक्ति लिएर जान चाहन्छु, किन भन्दा उम्मेदवारले चाहिँ जनतासँग जाने हो, सुरक्षा घेरामा बस्ने कुरो होइन। जनतासँग जाने, कार्यकर्तासँग, मतदातासँग जाने हो। म सकेसम्म त्यसरी गइरहेको छु, अरू पनि त्यही छु।
एउटा उम्मेदवारको हिसाबले जुन घटनाहरू घटिरहेका छन् नि, तपाईँले कस्तो खालको सुरक्षा चुनावी प्रचार प्रसारमा जाँदा अहिलेसम्म के घटना घटे र आफूलाई कतिको सुरक्षित महसुस गरिराख्नु भएको छ?
अब यतिखेर चुनाव लागेको छ हेर्नु, अब यसमा चाहिँ आफ्नो विचार लाने कुरो, राजनीति लाने कुरो, आफ्नो उद्देश्य लाने कुरो, आफ्नो पार्टीको, आफ्नो गठबन्धनका विषय लाने मुख्य विषय हो। निर्वाचन भनेको आगामी 5 वर्ष, कम्तीमा पनि 5 वर्षको लागि सम्बन्धित उम्मेदवारको भिजन, सम्बन्धित क्षेत्र, सम्बन्धित जिल्लाका योजनाहरू, सम्बन्धित पार्टी र गठबन्धनका योजनाहरू लाने, जनतासँग अन्तर्क्रिया गर्ने, यो त धारणा निर्माण गर्ने राजनीतिक अभियान हो। यसलाई चाहिँ कसैले रोकेर चाहिँ सुरक्षा थ्रेटको रूपमा, आतंक अराजकता फैलाउने रूपमा लिन सक्छ, कसैले विपक्षमाथि चाहिँ इबी साध्ने या यही बेला के बदला लिने मौका लिन सक्छ। यो सबै कुरो बेठिक कुरो हुन्। निर्वाचन भनेको जनताले 5 वर्ष एकपटक देशको लागि, आफ्नो लागि एकपटक राजनीतिक बहस गर्ने, धारणा निर्माण गर्ने, भिजन निर्माण गर्ने एउटा महाउत्सव हो। त्यो रूपमा लानुपर्छ। मैले आफ्नो तर्फबाट गठबन्धनको घोषणापत्र पनि छ, जिल्लाको चाहिँ गठबन्धन तर्फबाट हामीले एउटा प्रतिबद्धता पत्र तयार गरेका छौँ, एउटा प्रस्तावको रूपमा। त्यो लिएर बुद्धिजीवीहरूको बिचमा, शिक्षक प्राध्यापकको बिचमा, कर्मचारीको बिचमा, युवा विद्यार्थीहरूको बिचमा, जनताको बिचमा लाने, आफ्नो विषय राख्ने, रेस्पोन्स सुन्ने गरिराखेका छौँ। र सधैँ हामी फेरि सिनियर नेताहरू जिल्लामा यति लामो समय खट्न पनि सक्दैनौँ। त्यसैले कार्यकर्तासँग जाने, मतदातासँग जाने, जनतासँग जाने, त्यहाँका वस्तु स्थितिहरू अन्तर्घुलित हुने, अन्तर्क्रिया गर्ने मौका पनि हो। त्यसैले यो मैले अवसरको रूपमा लिएको छु। विगत लामो समयमा सङ्गठन गर्दा, काम गर्दा कहिले छुटेका ठाउँमा पुग्ने, विगतमा चिनेका जनताको बसेका ठाउँमा पुग्ने, नयाँ भूगोलहरूमा पनि पुग्ने खाले एउटा मौकाको रूपमा लिएको छु। त्यसैले यो मात्रै चुनाव जित्ने हार्नेको रूपमा भन्दा पनि आफूलाई रिफ्रेस गर्ने,
जस्तो मतदाताहरूले पहिला काठमाडौँमा मात्रै बस्नुभयो, यहाँ आउनु भएन, अहिले बल्ल गाउँमा आउनुभयो भने गुनासो भएन?
त्यस्तो मैले एउटा पनि सुनेको छैन। किनभने नेताहरूका आफ्नो जिम्मा पनि छन्। हिजो यहाँबाट कमरेड कृष्णबहादुर महरा एउटा क्षेत्र, अर्कोबाट ओन्सरी घरती जित्नु भएको थियो। उहाँहरू लगातार जनतासँग अन्तर्क्रियामा हुनुहुन्थ्यो, विकास निर्माण काममा हुनुहुन्थ्यो, दुःख सुखको काममा हुनुहुन्थ्यो, स्थानीय पार्टी त्यसमा थियो। त्यसो गर्दा त्यो जनता र पार्टीको बिचमा या जनता र प्रतिनिधिको बिचमा ग्याप भएको मैले पाएन। र बरु मैले के प्रतिबद्धता गरेँ भने उहाँहरूले विगतका नेताहरूले, त्यसैले गठबन्धन भएको हुनाले कमरेड गोकुल घरती यहाँबाट समानुपातिक हुन्थ्यो नेकपा एमाले, उहाँहरू तिनैजनाले अघि सारेका योजनाहरू, कामहरू म पूर्ण गर्छु, उहाँहरूले अघि सारेका अभिभारहरू म पुरा गर्छु। थप रोल्पालाई एउटा समृद्ध रोल्पा, सुखी रोल्पाको नारा अन्तर्गत समृद्धिको नारा मैले दिएको छु। समृद्धि भनेको बाटो जस्ता पूर्वाधारहरू निर्माण गर्नु हो, घर घरमा खानेपानी पुर्याउनु हो, घर घरमा बिजुली पुर्याउनु हो, शिक्षामा गुणस्तर ल्याउनु हो, रोल्पालाई पर्यटकीय आन्तरिक र बाह्य हबको रूपमा विकास गर्नु हो। त्यसै गरी यहाँ चाहिँ माडी र लुङ्ग्री दुवै ठुला खोलाहरू, नदीहरूमा चाहिँ जलविद्युतको सम्मान, त्यो चाहिँ जलविद्युत चाहिँ आयोजनाहरू अगाडि बढाउने, त्यसमा रोल्पाले हरेक घर परिवारको सेयर सुनिश्चित गर्ने कुरो हो। त्यसै कृषिमा आधुनिकीकरण, व्यवसायीकरण गरेर रोजगार र स्वरोजगार बनाउने कुरो मैले एकैसाथ अगाडि सारेर जो हजारौँ रोल्पाली युवाहरू विदेशिएको छ या जिल्ला बाहिर गएको छ, त्यसलाई रोजगार बनाउने, स्वरोजगार बनाउने एउटा धारणा अगाडि सारेको छ। त्यसमा मैले सबैतिरबाट बरु सकारात्मक रेस्पोन्स पाएको छु।
जस्तो उम्मेद्वारहरूमाथि नै यो पटक पटक म फेरि त्यही सुरक्षाको अलि चासो निकै बढिरहेछ, त्यसैमा जोडिन चाहन्छु। उम्मेद्वारहरूमाथि नै पटक पटक प्रहार, बम प्रहार र अप्रिय घटनासम्म हिजो नुवाकोटमा पनि त्यस्तै गम्भीर प्रकारको घटना घटेको छ। मतदाताहरूमा पनि एक खालको त्रास देखिन्छ। अब कतै मतदान स्थलमा त्यस्ता घटना घट्ने हुन् कि भन्ने देखिन्छ। यसलाई तपाईँले राज्यसँग कसरी डिल गरिराख्नु भएको छ, कसरी कुरा गरिराख्नु भएको छ र रोल्पामा जुन चौथो घटना घटिसक्यो, अब घटना नघट्नको लागि तपाईँले कस्तो कदम चालिराख्नु भएको छ?
पहिलो घटनापछि तिनै प्रहरीतिरका तिनै निकायका चिफ, त्यसै गरी आर्मी चिफले पनि फोन गर्नुभएको थियो, उहाँहरूसँग पनि कुरो भएको थियो। त्यसै गरी मुख्य सचिवदेखि गृह सचिवसँग, प्रधानमन्त्रीका चाहिँ सल्लाहकारहरूसँग पनि उहाँहरूले फोन गर्नुभयो। त्यसै गरी हाम्रो पार्टी नेताहरूले फोन गर्नुभयो, चासो व्यक्त गर्नुभयो र म उहाँहरूलाई मैले आफ्नो तर्फबाट घटनाको बारेमा पनि बताएर सुझावहरू पनि दिएको छु। र अहिले पनि मैले निर्वाचन आयोगलाई, गृह प्रशासनलाई आफ्नो तर्फबाट सुझाव, यो मेरो लागि होइन कि समग्र देशैभरिको निर्वाचन सुरक्षाको लागि जुन प्रकारको घटनाहरू घटेका छन् त्यसमा सुरक्षा सतर्कता अपनाउनु पर्ने कुरो मैले आफ्नो सुझावहरू दिएको छु। र अहिले खास गरी चाहिँ प्रत्यक्षतर्फका उम्मेद्वारमाथि त केन्द्रित छ घटनाहरू। त्यसो गर्दा त्यो उम्मेद्वारको सुरक्षा कुरो हुन्छ। त्यसपछि लगत्तै अब मतदानमा जाँदा मतदाताहरूलाई त्रसित गर्ने कोसिस हुन सक्छ। त्यसलाई एकातिर राज्यले कोसिस गर्नु पर्यो, अर्कोतिर सम्बन्धित पार्टीका युवाहरूले मतदाताहरूलाई मतदान केन्द्रसम्म सुरक्षित ढङ्गले पुर्याउने व्यवस्था गर्नेमा एउटा सोच्न जरुरी छ। हामी त्यसै पनि सोचेका छौँ। हामी राज्यले मात्रै सबै गर्छ भन्ने पनि छैनौँ कि सबै मतदाता आफै पनि सचेत हुने, त्यसै गरी आफ्ना सङ्गठन, भातृ सङ्गठनहरूलाई परिचालन गर्ने हामीले सोच बनाएका छौँ, तयारी पनि गरिसकेका छौँ। सायद देशैभरि सबैले त्यसो गर्छ। त्यसै गरी पर्यवेक्षकहरू, विभिन्न निर्वाचन पर्यवेक्षक, मानवाधिकारतर्फका विभिन्न निकायहरूले पनि सम्बन्धित ठाउँहरूमा चाहिँ पुगेर मतदाताहरूलाई अवेर गर्ने खालको वातावरण बनाउनु पर्छ होला। र समग्रभन्दा राज्यले चाहिँ निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न हुन्छ भनेर सुनिश्चितता गर्न सक्नुपर्छ। जसले चाहिँ आतङ्क मचाइरहेको छ त्यसलाई चाहिँ राज्यले नियन्त्रणमा लिएर हुन्छ या उनीहरूलाई त्रसित गरेर आतङ्कित गरेर हुन्छ या उनलाई चाहिँ आतङ्क फैलाउने वातावरण बनाउन नसकेर हुन्छ। त्यो राज्यको त आफ्नो रणनीति होला, मैले यसो गर्नु भन्ने कुरो हुँदैन। त्यसो गरेर मुख्य कुरो के हो भने शान्तिपूर्ण रूपले मतदान गर्ने वातावरण बनाउनुपर्छ। अब रोल्पाकै कुरो गर्दा चाहिँ घटनाहरू ठुल्ठुला घटे भन्ने जस्तो जो देखिन्छ, आफै फिल्मै भइराख्दा चाहिँ जहाँ घटना भयो त्यसको पल्तिर हिजो यहाँ चाहिँ सामान्य बम पड्काएर तर्साउन खोज्यो, यहाँ चाहिँ भव्य सभा भयो, मजाले जनताहरू आए। अनि खास गरी म माथि चाहिँ घरती गाउँमा चाहिँ आक्रमण भयो, लगत्तै हामी घरती गाउँ बजारमा आएर मजाले सभा गऱ्यौँ। थबाङमा ठुलो चाहिँ जिल्लै बन्द गरेर आतङ्क सिर्जना गर्न खोज्यो, तर थबाङकै जनताकै बिचमा त्यहाँका वरिष्ठ वरिष्ठ नेताहरूको, पुराना कम्युनिस्ट नेतादेखि युवाहरूको बिचमा कार्यक्रम गरियो। म एक दिन पनि नरोकेर 15 दिनदेखि लगातार हरेक दिन चाहिँ मुभमेन्टमा छु, कार्यक्रममा छु। आफूलाई चाहिँ त्यस्तो थ्रेट फिल, त्यस्तो आतङ्क फिल नहुँदो रहेछ। तर यसो सामाजिक सञ्जाल हेरेर चाहिँ एकदम भयावह, काठमाडौँतिर या बाहिरतिर साथीले फोन गरेर ल है सतर्क हुनुभन्दा चाहिँ निकै आत्तिएको जस्तो। अब मिडिया हेऱ्यो, मेन मेन टेलिभिजनहरूको फ्ल्यास न्युजहरू हेऱ्यो, युद्ध मोर्चा जस्तो लाग्छ। तर यहाँ तपाईँ आफै अहिले लिबाङमा हुनुहुन्छ, हिजो सामान्य बम पड्काएर तर्साउन खोज्यो, त्यही बाटो उप प्रधानमन्त्रीजी बेलुकी फर्किनु भयो, मतदाता कार्यकर्ता त्यही बाटो हिँड्यो भन्दा खासमा चाहिँ छैन। एकछिन एउटा घटना गरेर बाहिर टेरर क्रिएट गर्न सकिन्छ, तर स्पटमै गयो भने जहाँ जहाँ घटना भयो त्यो ठाउँमा मान्छे पनि कोही उपस्थित छैन, ठुलो शक्ति कोही पनि छैन, एउटा नर्मल अवस्थामा छ। तैपनि घटनाहरू फेरि नदोहोरिउन् भनेर सतर्क रहनुपर्छ।
जस्तो नेकपा माओवादीले भनिरहेछ कि यो व्यवस्था नै ठिक छैन, व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यही भएर यो चुनाव खारेज गर्नुपर्छ भनेर उसले यसअघि पनि माग राखिरहेको थियो।
र उसले हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चुनाव खारेजीको चाहिँ प्रचार गर्दाखेरि सरकारले धरपकड गरेका कारणले हामीले चाहिँ केही घटनाहरू घटाउन बाध्य भयौँ र हामीले निर्देशन गरेर घटना भएको छन् त्यसको जिम्मेवारी पनि हामी लिन्छौँ भनेर एकजना त्यहाँका प्रभावशाली नेताले मसँगको कुराकानीमा पनि भन्नुभएको छ। अब हिजो तपाईँहरूले पनि यसरी राजाको पालामा पनि एउटा घेराबन्दी, सुरक्षाको घेराभित्रको चुनाव हामी मान्दैनौँ भन्नुहुन्थ्यो। अहिले उहाँहरूले यो व्यवस्था परिवर्तनको लागि माग गरेर यो जुन घटनाहरू घटाइराख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यसमा उहाँ हिजो हामी घोषित रूपले राज्य सत्ता विरुद्ध बन्दुक उठाएको थियो, युद्ध घोषणा गरेका थियौँ। आज उहाँले कुनै चाहिँ सशस्त्र सङ्घर्ष घोषणा गर्नुभएको छैन। चुनाव खारेज गर्छौँ भन्दा खारेजी कसरी गर्छौँ उहाँहरूले बताउनु भएको छैन। र अहिले जति घटना छन् कोही स्वीकार्नु भएको छैन। मिडियाले अरूले भनेको छ, उहाँले होइन भनिराख्नु भएको छ। भन्दा अब अहिले त्यसै आरोप लाउनु त मिलेन। तपाईँसँग व्यक्तिगत कसैले भन्यो हो भने, यदि त्यसै हो भने घोषणा गर्नु नि त, हामी बन्दुकबाट राज्य बदल्छौँ भन्नु पर्यो। त्यो कुरो जनताले मान्नु पर्यो नि त। 7 सालमा राणाहरूलाई फाल्नको लागि मान्छेले स्वीकार गरे, 28मा चाहिँ पञ्चायत निरङ्कुशता विरुद्ध मान्छेले सहज स्वीकारे, 52 सालमा राजतन्त्र र एकात्मक व्यवस्थाका विरुद्ध मान्छेले बिस्तारै बिस्तारै स्वीकार गरे। तर अहिले कसका विरुद्ध त नि, को छ ल? वर्तमान पुनले के गरेको छ ल? त्यसै गरी अहिलेका अरू नेताहरूले के गरेको छ? उहाँहरूलाई यो संविधान बदल्नलाई 2/3 पुर्याउनलाई कोही अवरोध छैन। घाँस, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यस्ता कुराहरू चाहिँ किन ग्यारेन्टी गर्यो मौलिक अधिकार रूपमा भनेर हो भने त्यसो भन्नु पर्यो। स्थानीय तहमा राज्य किन लिएर आयो, जनताले त्यही नागरिकता बनाउनु, त्यही पासपोर्ट बनाउनु, त्यही सुविधा पाउने किन लिएर आयो भनेर हतियार उठाउनुहोस् नि त। या यो प्रदेशमा सरकार आउन लाग्यो, केन्द्रमा जनता नयाँ प्रतिनिधिले शासन गर्ने अवस्था आउन लाग्यो, 33% महिला चुनिन लाग्यो, त्यसैले हामी बन्दुक पड्काउँ भन्नु पर्यो नि त। आफ्नो कुरो त भन्नु पर्यो। यो राज्य असमावेशी थियो भने छैन भन्नु पर्यो नि त।
यो कुरा अब जस्तो नेत्र विक्रम चन्द तपाईँको हिजो कुनै बेला सहकर्मी सहयोद्धा हुनुहुन्थ्यो, तपाईँले उहाँलाई यो कुरा सम्झाउनु भएको छैन?
होइन, हिजो हामी सँगै हुँदा उहाँलाई यो कुरो नलेज हुनुपर्ने, हामी सबै भन्थ्यौँ जनताले लुकाउने होइन नि, कहाँ के घटना गर्ने भन्ने होला टेक्निकली लुकाउने, तर हामी यो गर्छौँ, सशस्त्र रूपले हामी चुनाव खारेज गर्छौँ भन्नु पर्यो, या हामी युद्धमा गइसक्यौँ भन्नु पर्यो। राज्यको अङ्ग भनेको सेना, प्रहरी, कर्मचारी, मन्त्री, प्रधानमन्त्री, तिनलाई के नगर्ने? राज्यका मन्त्रीहरूसँग चाहिँ डिनर खाने, वार्ता गर्ने, प्रधानमन्त्री कहाँ जानुभयो, गफ गर्नुभयो, विप्लव प्रकाण्डहरू भनेर मिडियामा आएको खण्डन छैन भन्न त भन्न खोज्नुभयो, तर चाहिँ कसैले सुनेको छैन।
अलिकति प्रसङ्ग बदलौँ,
अझ म कुरो गर्छु। त्यस्तो अवस्थामा राज्यका विरुद्ध भन्ने, राज्यका मेन मान्छेलाई के नगर्ने, राज्यका विरुद्ध भन्ने, त्यसलाई सुरक्षा गर्नेलाई के नगर्ने, अनि एउटा मतदातालाई, एउटा उम्मेदवारलाई, व्यक्तिलाई तर्साएर के गर्न खोज्या, यो त केही पनि अर्थ छैन। त्यसैले साँच्चीकै हो भने पनि भन्नु पर्यो, केही आपत्ति छैन भन्नुहोस्, हामी त्यसलाई वैचारिक रूपले खण्डन गर्छौँ। तपाईँ बेठिक हुनुहुन्छ, हामी जनतैबाट चाहिँ बेठिक छ भन्ने बनाउँछौँ, या उहाँ ठिक हो भने उहाँ जनताले मान्छ, दुनियाँले मान्ला नि। त्यो लुकिएर गर्ने चिज होइन राजनीति। राजनीति भन्ने चिज हो, जनतालाई भन्ने चिज हो, लाखौँ लाख जनताले थाहा पाउने चिज। त्यसै राजनीति लुकी छिपी त्यस्तो चाहिँ हुँदैन, खुलेर भन्नुहोस्। यदि तपाईँसँग भनेका छन् भने, होइन भने उहाँहरूले खुलेर नभन्दासम्म यो आपराधिक काम हुन्छ, कुनै लेनदेनको काम हुन्छ, त्यही भन्नै पर्ने हुन्छ। त्यसै विप्लवजी तपाईँ सुनिराख्नु भएको छ, आपराधिक खालको लेनदेनको कुरो मान्छे जसले जता अर्थ लाउने पनि, जसले जता पनि प्रयोग गर्ने खालको काम नगर्छ। हिजो हामी युद्ध गर्दा यसरी गरेका थिएनौँ। एक दोस्रो कुरो, कसका विरुद्ध घोषणा गर्नुहोस्, माओवादीको विरुद्ध एमाले भने एमाले भन्नुहोस्, काङ्ग्रेस काङ्ग्रेस भने, या राज्यको विरुद्ध राज्य विरुद्ध भन्नुहोस्। हान्ने मान्छे अथवा टार्गेट होला नि त, यसले अवरोध गर्यो नेपाली जनता विकास भन्नु पर्यो। त्यो नभनिकन गरेर यो त कोही न कोहीले युज गर्छ, तपाईँ एउटा युज हुने साधन बन्छ। जसरी विभिन्न खालका चाहिँ आपराधिक मान्छेहरू कोही चाहिँ अपराधीहरूलाई ल्याएर सार्प सुटरहरूलाई आफ्नो विरोधीलाई मार्न प्रयोग गरे जस्तो हुन्छ। त्यसैले त्यस्तो खालको कलङ्कित हुने काम नगर्नुहोस्, राजनीतिमा त्यो चल्दैन।
हामी अन्तिम अन्तिम क्षणमा पनि छौँ। जस्तो अहिले पार्टीभित्र टिकट बाँडफाँडका क्रममा केही नातावादका कुराहरू पनि, परिवारवादका कुराहरू पनि चले।
तपाईँले पनि ललितपुरमा आफ्नो बहिनीलाई सिफारिस गर्नुभयो भन्ने कुरो, त्यसको आलोचना पनि सुनियो। अर्कोतर्फ जस्तो अहिले पनि जुम्लामा, सल्यानमा केही विवादहरू देखिन्छन्, यसलाई कसरी समाधान गर्नुहुन्छ?
अब नातावाद कृपावाद भन्ने कुरो मैले तपाईँबाटै सुन्दैछु। माओवादी आन्दोलन हामी पुरैको पुरै परिवारका सदस्यहरू लागेर बलिदान गरेर आफ्नो व्यक्तित्व बनाएको हो। अरू कतिपय साथीहरू जो चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट आएका पार्टीहरू पुरुष मान्छे लाग्ने, महिला घरमा बस्ने, महिला 33 पुर्याउनु पर्यो अनि नजिक कोहीलाई ल्याउने जस्ता नदेखेका होइन, देखिए धेरै पार्टीहरूमा। तर हाम्रो के हो भने कोही महिला अगाडि छ, कोही पुरुष अगाडि छ, कोही परिवार सदस्य, परिवारको परिवारै राजनीतिमा लागेको कुरो हो। जहाँसम्म मैले त आजै सुने बहिनीको सन्दर्भ, बहिनीको कसरी सिफारिस हो मलाई थाहा पनि छैन। 10 वर्षदेखि ललितपुरमा काम गरेर त्यहाँको निर्वाचित कमिटीको कुनै बेला कोषाध्यक्ष, ट्रेड युनियन महासङ्घको उपमहासचिवसम्म काम गरेर आफ्नै व्यक्तित्व चाहिँ युद्धमै लागेको। त्यस क्रममा त्यहाँबाट सिफारिस भयो, अनि चाहिँ त्यहाँको प्रदेश कमिटीले चाहिँ सिफारिस गर्यो, अनि केन्द्रले चाहिँ टिकट दियो र गठबन्धनको तर्फबाट अहिले उम्मेदवार भइरहेको सन्दर्भ हो। हामी धेरै जस्तै परिवारका श्रीमान श्रीमती पनि छौँ, दुई भाइ बहिना छौँ, बुवा छोरी छोरा पनि छौँ। त्यसैले अलि विशिष्ट ढङ्गले चाहिँ हाम्रो आन्दोलन आएको सन्दर्भ यो हो। त्यसलाई पनि कसरी अझ चाहिँ न्यायोचित बनाउने भन्ने कुरो स्थानीय पार्टीहरूले सिफारिस गर्दै सोध्नुपर्ने या चाहिँ त्यसलाई टुङ्गो गर्दा सोध्ने कुरो होलान्। त्यसैले त्यो आजै तपाईँको मुखबाट सुने, त्यसैले चाहिँ यो कुरो म आम जनता मतदातासँग के स्पष्ट गर्न चाहन्छु भने त्यसै मैले कुनै सिफारिस गराएको पनि होइन, टिकट दिनलाई विशेष पहल गरेको पनि होइन, र फेरि त्यो ललितपुरको चाहिँ क्षेत्र हामीले पर्छै पर्दैन कुनै निश्चित पनि थिएन, त्यो पर्यो, त्यहाँको पार्टीले टुङ्गो गर्यो, त्यसैले अन्यथा लिइदिनु भएन, मेरो यो अनुरोध छ।
जस्तो जुम्ला र सल्यानको कसरी हल गर्नुहुन्छ?
यो सल्यानको चाहिँ सायद तपाईँले भन्नु खोजेको हुम्ला होला, जुम्ला हुम्ला र चाहिँ सल्यानको जो बागी बनेका साथीहरूलाई कारवाही नै गरिसकेका छ र अहिले चाहिँ सुरुका दिनमा जसै समर्थन जस्तो देखियो, अहिले पार्टीले अनुशासन कारवाही गरिसकेपछि समर्थन घटिसकेका छ।
हो, यसो हुम्ला र सल्यान।
र मैले के विश्वास गर्न सक्छु भने त्यो साथीहरू पनि दुःख गरेकै साथीहरू हो, आन्दोलनमै लागेका साथीहरू हो। त्यसैले एउटाले पाउनु पर्थ्यो, एउटाले पायो, उहाँहरूले कोसिस गर्नु यसलाई अन्यथा लिएका छैनौँ। स्वाभाविक रूपमा फेरि चाहिँ एउटा अनुशासनमा जो पनि बस्नुपर्छ, यसबाट एउटा बागी होला, भोलि उहाँहरू नेता भने फेरि अर्को बागी होला। त्यसै यसलाई पार्टी अनुशासन, पार्टीको निर्णयको रूपमा मानेर जान म अनुरोध गर्छु। र बिस्तारै मलाई के अपेक्षा भने मतदानसम्म उहाँहरू पछि हट्नुहुन्छ र आधिकारिक गठबन्धन उम्मेदवारलाई मतदान गर्ने वातावरण बन्छ भनेर मेरो अपेक्षा छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। चाहिँ यसरी चाहिँ एकदम दुर्गम भनेर चिनिने, अब अहिले निर्वाचनमा पनि केही न केही सुरक्षाको अलिकति थ्रेट छ भनेर तपाईँहरूले नै विश्लेषण गरिरहेका जिल्लामै आएर हेभी न्युज टेलिभिजनले यस प्रकारको लाइभ प्रस्तुति गर्यो, यसको लागि म खुसी व्यक्त गर्छु। र म आम देशभरि समर्थक शुभचिन्तक सबैलाई के भन्न चाहन्छु भने रोल्पामा त्यस्तो असुरक्षा छैन, हामी मतदाताहरूका बीचमा गइरहेका छौँ, फेरि पनि जान्छौँ, शान्तिपूर्ण मतदान हुन्छ र राज्यले यसमा अलिकति सुरक्षा व्यवस्था मिलायो भने मलाई लाग्छ शान्तिपूर्ण रूपले भयरहित ढङ्गले मतदान हुने अवस्था छ। मिडियाकर्मी साथीहरूलाई पनि अलि अलि बढाइ चढाइ भन्दा पनि जस्ता तस्तै यथार्थ प्रस्तुत गर्न अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रोल्पा जिल्लाका प्रतिनिधि सभाका उम्मेद्वार एवं माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन। इलेक्सन एक्सप्रेस जारी छ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको